सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई आर्थिक वर्ष 2082/83 को मौद्रिक नीति अन्तर्गत रहेर महत्त्वपूर्ण तथ्य समावेश गरिएको जानकारीहरू प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। सबैभन्दा पहिले परिचय खण्डलाई हेरौँ। समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउने देशको केन्द्रीय बैंकले तर्जुमा गर्ने नीति नै मौद्रिक नीति हो। कुनै पनि देशको मौद्रिक नीति उक्त देशको केन्द्रीय बैंकले जारी गर्दछ। नेपालको परिप्रेक्ष्यमा हेर्दा नेपालको मौद्रिक नीति नेपाल राष्ट्र बैंकले जारी गर्दछ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तथा विदेशी विनिमय नीति नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम निर्माण गर्दछ। मौद्रिक नीति सरकारले बजेट अर्थात् वित्त नीतिको सहयात्रीको रूपमा लिइन्छ। मौद्रिक नीति सरकारको बजेट अर्थात् वित्त नीतिको सहयात्री पनि हो। वित्त नीतिले खर्च र आम्दानीको योजना बनाउँछ भने मौद्रिक नीतिले त्यसलाई चाहिने मौद्रिक वातावरण र वित्तीय प्रणालीको स्थायित्व सुनिश्चित गर्दछ। त्यस्तै गरी आर्थिक वर्ष 2059-60 देखि चाहिँ नेपाल राष्ट्र बैंकले मौद्रिक नीति जारी गर्दै आइरहेको छ र हालै सार्वजनिक भएको मौद्रिक नीति चाहिँ 24औं मौद्रिक नीति पनि हो। त्यस्तै गरी आर्थिक वर्ष 2062-63 देखि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको सुरुवात भएको पाइन्छ। त्यस्तै गरी आर्थिक वर्ष 2073-74 देखि मौद्रिक नीतिको चाहिँ त्रैमासिक समीक्षाको सुरुवात भएको थियो। केही दिन अघि मात्रै मौद्रिक नीति सार्वजनिक भएको थियो। आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको कुरा गर्दा चाहिँ विक्रम सम्वत 2082 साल आषाढ 27 गते सार्वजनिक भएको थियो र प्रस्तुतकर्ता चाहिँ गभर्नर प्राडा विश्वनाथ पौडेलले प्रस्तुत गर्नुभएको थियो। अब मौद्रिक नीति 2082-83 मा प्रस्तुत भएका केही तथ्यगत जानकारीहरूलाई हेरौँ। सबैभन्दा पहिले चाहिँ ब्याजदर कोरिडोरलाई हेरौँ। जस्तो यहाँ चाहिँ बैंक दर दिएको छ। बैंक दर चाहिँ 6.5बाट चाहिँ 6% कायम गरिएको छ। त्यस्तै गरी निक्षेप सङ्कलन दर जसलाई चाहिँ 3%बाट चाहिँ 2.75% कायम गरिएको छ। त्यस्तै गरी नीतिगत दरको कुरा गर्दा नीतिगत दर 5%बाट 4.5% कायम गरिएको छ। त्यस्तै गरी वैधानिक तरलता अनुपातको कुरा गर्दा वाणिज्य बैंकको चाहिँ 12%लाई यथावत राखिएको छ। त्यस्तै गरी विकास बैंकको 10%लाई पनि यथावत राखिएको छ भने वित्त कम्पनीको पनि 10%लाई यथावत राखिएको छ। यसरी यो तथ्याङ्कलाई हेर्दा चाहिँ वैधानिक तरलता अनुपातमा कुनै परिवर्तन आएको देखिँदैन। त्यस्तै गरी सञ्चित प्राप्ततालाई हेर्दा चाहिँ यसमा चाहिँ अघिल्लो आर्थिक वर्षको मौद्रिक नीतिको तथ्याङ्कलाई यथावत देखिन्छ, जहाँ चाहिँ 7 महिना थियो त्यसलाई चाहिँ यथावत राखिएको छ। त्यस्तै गरी मुद्रास्फीतिको कुरा गर्दा 5%बाट 5% बाट 5.5% कायम गरिएको छ। त्यस्तै गरी आर्थिक वृद्धि दर 6% चाहिँ यसलाई यथावत राखिएको छ। त्यस्तै गरी वित्तीय क्षेत्र तथा वैदेशिक नीतिलाई हेर्दा चाहिँ निजी आवासीय घर कर्जाको सीमा जुन 2 करोड थियो यसलाई चाहिँ 2 करोडबाट बढाएर 3 करोड कायम गरिएको छ। त्यस्तै गरी सेयर धितो कर्जाको एकल ग्राहक कर्जा सीमा चाहिँ 15 करोड थियो जसलाई चाहिँ बढाएर 25 करोड बनाइएको छ। त्यस्तै गरी ग वर्गको राष्ट्रिय स्तरका वित्त कम्पनीको निक्षेप सङ्कलनको सीमा हटाइएको छ। यतिन्जेल प्रस्तुत भयो आर्थिक वर्ष 82-83 को मौद्रिक नीति सम्बन्धमा केही मुख्य विशेषता समेटिएको छोटो भिडियो। पक्का पनि यो भिडियोले तपाईको तयारीलाई अझ मजबुत बनाउनेछ भन्ने आशा राख्दै भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।